दर्शकबिन, कान्छीको बिहे भएको धेरै दिन भइहाल्यो, तर कान्छीले भने अहिलेसम्म माइत जान पाएको छैन। उहाँलाई आफ्नो बाबाआमाको कतिको याद आइरहेको होला, तर कान्छीका श्रीमानले कान्छीलाई नलगी ससुराली एक्लै गए। तर कान्छीलाई भने किन लगेनन्? कान्छीका बुबाको स्वास्थ्य स्थिति एकदमै कमजोर थियो। उनी घरबाट एका बिहानै एक्लै ससुराली गई कान्छीका बुबालाई हस्पिटल लगेका थिए। त्यसकारण सागरले कान्छीको बुबाको ज्यान बचायो। तर ससुरालीमा भने एक्लै किन आउनुभयो बाबु भन्दा, कान्छीलाई किन नल्याउनु भएको भन्दा उहाँले भन्यो कि आमा, म एका बिहानै घरबाट निस्केको, यहाँ यस्तो खबर सुनेको थिएँ, एक्लै एक्लै आएँ। तर उहाँका ससुरालीमा एक्लै आउँदा अशुभ हुन्छ बाबु भन्नुभएको थियो। यस्तो सुन्दा सागरलाई अलिकति नराम्रो लाग्यो। सागरले कान्छीलाई एकदमै माया गर्नुहुन्छ अनि कान्छीले पनि एकदमै माया गर्नुहुन्छ। गाउँका मान्छेले कान्छीलाई सागरले तिमीलाई कति पनि माया गर्दैन भनेर कोट्याइरहेका छन्। कान्छीलाई गाउँका सबैले नराम्रो व्यवहार गर्छन्। तर उहाँको छोरीले भन्छन्, मामु तिमीले कति दुःख गर्नुहुन्छ, तपाईलाई म सुख दिन्छु, म पढेर ठुलो मान्छे बनेर तपाईलाई सुख दिन्छु भनेर भन्नुहुन्छ। दर्शकबिन, तपाईहरूले पनि भाग 98 हेरिसक्नु भएको होला। अब भाग 99मा के होला त?